हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। म तपाईहरुको आफ्नै लाइफ अन the road. अहिले चाहिँ मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला धरहरा, र भर्खरै म धरहराबाट निस्किसकेर मलाई भोक पनि अति धेरै नै लागिरहेछ र अहिले भनेको 12 बजिसकेको छ। एन्ड यहाँ धरहराको वरिपरि होइन, जो पनि धरहरा मोमो, धरहरा डेन्टल, धरहरा डेन्टल, धरहरा मोमो, धरहरा टप्परी मोमो अनि धरहरा मोमो एन्ड फास्ट फुड, हरेक दोकानमा हरेक चिजमा धरहरा बाहेक अरू केही पनि लेखिएको छैन। यहाँ बच्चा छ भने बच्चाको नाम पनि धरहरा भन्ने हुन्छ होला सायद। एन्ड के छ भने होइन, यहाँ थकथकाली भान्साघर एन्ड होटल भन्ने छ। मलाई भोक पनि लागिरहेको छ, 12 बजिसक्यो। अहिलेको भ्लगमा तपाईँहरूले देखि नै सक्नुभयो होला सायद। यहाँ माथिबाट यहाँ रहेछ, यहाँबाट जानुपर्ने रहेछ। एन्ड अहिलेको भ्लगमा देख्ने छैन, एउटा क्रिम रोल र एउटा लस्सी मात्र खाएको छु म बिहानदेखि। मेरो हात यस्तो हात दुखेर फोन यसरी बोक्दा बोक्दा। एन्ड अहिले चाहिँ यहाँ थकथकाली खानामा के के पाउँदो रहेछ खाइदिउँ, किन भोक लागिरहेछ लास्टै, र थकाली खाना भोक लागेको बेला म त फाल्टै हुन्छ, तर टेस्ट के कस्तो छ अहिले यहाँ आएपछि थाहा हुन्छ। हजुर एकजना यहाँ बस्दा हुन्छ कि। एन्ड अहिले खाना पनि खाइसकेँ मैले, खाना खाएर फेरि रेडी भइसकेँ स्वयम्भू जानको लागि। हामी तल गएर अब पठाउ चढेर अनि स्वयम्भूनाथ जानेछु। अब पठाउ लिएर म स्वयम्भूनाथ जानेछु। अहिले चाहिँ लगभग 1 बज्न लागिसकेको छ, अनि पठाउ नि आइसकेको छ। कति टाइम लाग्छ यहाँदेखि स्वयम्भूनाथ पुग्न? 10 मिनट? 10 मिनट जतिमा हामी स्वयम्भूनाथ पुग्नेछौँ। अनि स्वयम्भू महोत्सव 2081 लागिरहेको रहेछ, फागुन 10 गतेदेखि 17 गतेसम्म, फेब्रुअरी 22 देखि 1 मार्चसम्म लागिरहेको रहेछ यहाँ स्वयम्भूनाथमा महोत्सव। र आज भनेको ठ्याक्कै पहिलो दिन रहेको छ। आज चाहिँ 22 तारिक रहेको छ फेब्रुअरीको। एन्ड यहाँ बुद्ध पार्क भन्ने छ होइन, हामी बुद्ध पार्कमा गएर अनि यताबाटै माथि स्वयम्भूनाथ जानेछौँ। यहाँ पनि आज निकै नै भिड छ। भर्खर खाना खाएर आएको होइन, अब खाना पचाउनु पर्यो। अब यहाँ एकछिन घुमिसकेपछि हामी यहाँबाट सर निस्किने बाटो छ, त्यहाँदेखि उता जान्छ स्वयम्भूनाथ। मलाई जहाँसम्म लाग्छ यहाँबाट गए जस्तो लाग्थ्यो कि तलबाट हो कि पछाडिबाट हो? पछाडिबाट छ ल, यहाँबाट चाहिँ होइन। ठिकै छ, यहाँ पनि घुमिहालौँ न त। अब यहाँबाट स्वयम्भू जाने हो। निकै भिड छ, शनिबार भएर के हो होइन।
अति धेरै भिड छ। अनि आजदेखि यहाँ स्वयम्भूनाथ महोत्सव समथिङ के लागि पनि रहेको छ। अघि गेट पनि देखेर तपाईँहरूलाई मैले देखाए पनि। एन्ड अघि त्यही बाटोबाट आउँदा भिडभाड पनि थियो। अब भयो भने माथि स्वयम्भूनाथ माथि चढेर उताबाट झरेर अनि के कस्तो रहेछ होइन, महोत्सव के के रहेछ त्यो पनि हेर्नेछौँ। सबै फोटो खिच्ने फोटो खिच्ने, अब जति मान्छे छ आधी त फोटो खिच्ने मान्छे नै रहेछ क्यामेरा बोकेर। ओफ, फर्स्ट स्टेपमा आइपुग्यो। म चाहिँ माथि चढ्नु बाँकी नै छ, गर्मी पनि लास्टै छ। अब एकछिन बिसाउँ, रेस्ट गरौँ भन्ने मसँग टाइम खासै छैन। 1 बजिसकेको छ, रुम फर्किनु पर्ने छ। ओफ, let's go, माथि माथि चढ्दै एकैचोटि। फाइनली माथिसम्म आइसकेको छु म। Let's see. No photography, no recording भनेको छ। शीतलमा एकछिन बसौँ। लास्ट भयो।
चाहिँ कुनै गुरु जस्तो लागिरहेको छ, मलाई पनि थाहा छैन। स्वयम्भूको यताबाटको दृश्य पनि म हजुरलाई देखाउने छु। पर रहेको छ धरहरा। महोत्सव यहाँ पर लागेको रहेछ। अब म महोत्सवतिर पनि जान्छु, के कस्तो रहेछ त्यहाँ हेरौँला। अनि 2081 सालको स्वयम्भू महोत्सव चाहिँ तल लागिरहेको छ, यहाँबाट प्रत्यक्ष रूपमा देखिरहेको छ होइन। अब यहाँबाट एकछिन घुमेर अनि तल स्वयम्भूनाथ I mean स्वयम्भू महोत्सव पनि म जानेछु। मैले एउटा सामान खोजेर त्यो सामान चाहिँ मैले भेटेको छैन। हौ, स्वयम्भूनाथको माथिबाट कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। स्वयम्भूबाटको दृश्य यहाँ पर छ धरहरा, यहाँ रहेको छ धरहरा। एन्ड यहाँ भइरहेको छ स्वयम्भू महोत्सव। घरबाट खाना खाएर निस्केको र तल माथि उकालो ओह्रालो गर्दा मलाई भोक लागिसकेको रहेछ। अनुहार चाहिँ मेरो फेभरेट हुनुहुन्छ। थोरै नुन दिनु त। अब मैले जुन स्टोनको हुन्छ नि लकेटहरू देखिरहेको थिएँ नि त, अनि अरू ठाउँमा चाहिँ यसै हेरेको, अरू ठाउँमा पनि छ तर डिफ्रेन्ट खालको भनेको रहेन रहेछ। अनि अब त्यहीँबाट लिनुपर्छ जस्तो छ। यहाँ पनि के के पाउँदो रहेछ त। सरी, यो गणेशको मात्र छ कि अरू पनि छ? बुद्ध र गणेश दुईटा मात्र हो।
गणेश र बुद्ध मात्रै इन्फिनिटीहरू छ, इन्फिनिटी भन्छ त्यसलाई। यो नमस्ते भयो, मन्त्रहरू छ, यो भगवान्को बुद्धको आँखा छ,
यो घटाउने बढाउने चाहिँ कसरी हो?
यहाँबाट
बढाइदिनु
यो तान्ने भइहाल्छ।
कस्तो देखिँदो रहेछ। अब लगभग स्वयम्भू पनि पुरै घुमिसक्यो। स्वयम्भू घुमेर चाहिँ यो लिएँ मैले, के भन्छ यसलाई नाम थाहा छैन, घाँटीमा लाउने। एन्ड अब यहाँदेखि तल झर्नेछौँ, I mean म तल झर्नेछु सिँढी मार्फत। र त्यहाँ भनेको स्वयम्भू महोत्सव लागिरहेको रहेछ नि, महोत्सवमा के कस्तो रहेछ, के भइरहेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु र म आफू स्वयं पनि हेर्नेछु। अनि यहाँ छ फ्रिज स्टिकरहरू भयो। जस्तो हाम्रोतिर होइन कहाँ जाने भनेर खोज्नुपर्छ, सोच्नुपर्छ। र काठमाडौँमा चाहिँ कस्तो छ भने धेरैवटा अप्सन हुन्छ क्या, अनि कहाँ जाने भनेर एउटा टक्क अप्सन चुज गर, होइन बौद्ध जाउँ न, होइन स्वयम्भू जाउँ न, होइन पशुपति जाउँ न, होइन बसन्तपुर दरबार स्क्वायर जाउँ, पाटन दरबार स्क्वायर, यति धेरै अप्सन छ होइन। अनि जस ह्याङआउट गर्ने, भेटघाट गर्ने, गर्ने ठाउँ चाहिँ बवाल छ। एन्ड अब यहाँबाट म झर्छु। खतरा एकदमै ठाडो सिँढी रहेछ होइन। अब यहाँबाट झर्नुपर्ने चाहिँ हो, सिधा ठाडो छ। ओके केही छैन, अब यहाँबाट झरौँ। झर्दाखेरि चाहिँ समाएर झर्नुपर्ने रहेछ, किनकि यहाँबाट गुड्कियो भने रोकिने ठाउँ हुन्न। यहाँ उहाँ लागिरहेछ महोत्सव स्टेज रहेछ, त्यहाँ के छ छैन मलाई थाहा छैन, तल गएर हेरौँ। त्यहाँबाट चाहिँ अझ अति नै गलियो, लास्टै गलियो, गएर रेस्ट गर्नुपर्ने हुन्छ।